हेलो नमस्ते साथीहरू, आज फेरि तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु। र सर्वप्रथम त म के आग्रह गर्न चाहन्छु भने यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईले सब्स्क्राइब गर्नुभयो भने मैले प्रत्येकचोटि अपलोड गरेको भिडियो तपाईको नोटिफिकेसन मार्फत सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आजकल सोसल मिडियाहरूमा धेरै नै लाइभ गर्ने चलन आइरहेको छ। पेजमा, फेसबुक पेजमा भयो, युट्युब च्यानलमा भयो, हैन, फेसबुक वालमा आफ्नो क्यामेराको माध्यमबाट चाहिँ सजिलै लाइभ गर्नु चाहिँ सबैले गरिरहेको छ र लाइभ गर्ने चलन चल्तीहरू धेरै बढ्दो क्रम छ। र यसै क्रममा आफ्नो तपाईले डाइरेक्टली भिडियो खिचेर आफ्नो मोबाइलको क्यामेराबाट चाहिँ तपाईले लाइभ गर्नु त तपाईले जान्नुभएकै होला, तर कतिपय साथीहरूलाई थाहा नहुन सक्छ कि आफ्नो ग्यालरीमा सेभ भएको भिडियो अथवा पहिले नै तपाईले कुनै पनि भिडियोहरू बनाउनु भएको छ र त्यो तपाईको ग्यालरीमा अथवा फाइलमा सेभ छ र त्यसलाई लाइभ गर्न चाहनुहुन्छ, तर कसरी, तपाईलाई कतिपयलाई थाहा नहुन सक्छ। र आजको भिडियोमा म यस विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। र त्यो भिडियो लाइभ गर्नुको लागि चाहिँ तपाईले एउटा सफ्टवेयरको जरुरत पर्दछ। सफ्टवेयरको नाम रहेको छ अम्लेट। यो खाने अम्लेट हैन, यो एउटा सफ्टवेयरको नाम रहेको छ। यो एन्ड्रोइड प्रयोगकर्ताहरूले एन्ड्रोइड प्ले स्टोरमा सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईको एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि माथि टपमा लेख्नुहोस् Omlet Arcade Stream Meet and Play भनेर चाहिँ यहाँ माथि तपाईले निस्किसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, आइकन देख्न सक्नुहुन्छ, यहाँ टपको हो। यसमा मैले क्लिक गरेँ र यो एपको बारेमा चर्चा गर्नु पर्दाखेरि 5 मिलियनले चाहिँ यसलाई डाउनलोड गरिसकेको छन् र यसको रेटिङ भनेको 4.4 रहेको छ। यो एकदमै राम्रो एप रहेको छ र यो एपको बारेमा अधिक जानकारीको लागि तलतिर तपाईले रिड मोरमा क्लिक गरेर यसको बारेमा तपाईले सजिलै जानकारी लिन सक्नुहुनेछ। र यसको भर्जन भनेको यहाँ देख्न सक्नुहुन्छ 1.24.2 रहेको छ यो। अनि लास्ट अपडेट भने मार्च 28 मा भएको छ है। र मैले यसलाई सर्वप्रथम म अपडेट गर्छु। मैले किनभने यसलाई म अगाडि नै डाउनलोड गरिसकेको छु, त्यही भएको कारणले गर्दाखेरि यहाँ अपडेट भन्ने देखाइरहेको छ, म अपडेट गरिरहेको छु। र यसरी तपाईले इन्स्टल गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। इन्स्टल, अनइन्स्टल र ओपन रहेको छ। यसमा डाइरेक्टली यहाँबाट ओपनमा क्लिक गरेर यसमा जानु नै सक्नुहुन्छ, अदरवाइज तपाईको आफ्नो होम पेजमा गएर यसलाई ओपन गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो होम पेजमा जान्छु। होम पेजमा गइसकेपछि म त्यो एपलाई खोज्छु। अम्लेट आर्केड यहाँ देख्न सक्नुहुन्छ र यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले सुरुचोटि आउँदाखेरि चाहिँ यसमा साइन अप गर्नुपर्ने हुन्छ। मैले यसलाई अलरेडी साइन अप गरेको छु र यस्तो देख्न सक्नुहुन्छ। र तपाईले साइन अप गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ यहाँ। अनि तपाईले अकाउन्ट बनाइसकिसकेपछि यहाँ गो लाइभमा क्लिक गर्नुहोस्। यसमा भनेको तपाईले आफ्नो ग्यालरीमा भएको भिडियो युट्युबमा, फेसबुक पेजमा, जुनै पनि ठाउँमा तपाईले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। र तपाईले यसरी आफ्नो एप्लिकेसनहरू, मैले चाहिँ यो सिलेक्ट गरिराखेको छु। यहाँ एड मोरमा चाहिँ, यहाँ एड मोर गेम्समा चाहिँ यहाँ क्लिक गर्नुहोस्।
क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यिनीहरू भनेको तपाईको आफ्नो मोबाइलमा भएको एपहरू हुन् र यसमा कुन एपलाई चाहिँ तपाईले इन्स्टल यसमा जोइन गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै अब यो फ्रेन्डली मैले यो फेसबुकलाई गरेँ हैन। यदि यसमा क्लिक के स्ट्रिम गर्न चाहनुहुन्छ भने यसलाई ओपन गर्नुहोस् हैन। तपाईले यसमा मैले भनेको युट्युबहरूको पनि आउँछ। यो त मैले युट्युबहरूलाई अलरेडी यसलाई सिलेक्ट गरिसकेको छु र यहाँ देखाइरहेको छैन। युट्युब, ग्यालरी, फेसबुक र अलरेडी मैले यसलाई यहाँ सेलेक्ट गरिसकेको छु, त्यही भएर यहाँ देखिरहेको छैन। यसलाई भनेको डाइरेक्टली गो लाइभमा क्लिक गर्नुहोस्। गो लाइभमा क्लिक गरिसकेपछि युट्युबमा क्लिक गर्नुहोस्। युट्युबमा क्लिक गरिसकेपछि युट्युबको भिडियोलाई चाहिँ तपाईको आफ्नो फेसबुक पेजमा कसरी लाइभ स्ट्रिम गर्ने भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ फेसबुक रहेको छ मेरो वाल। अब वालमा क्लिक गरिसकेपछि यहाँ माथि अप्सन देख्न सक्नुहुन्छ। यहाँ छान्नुहोस् तपाईको आफ्नो ग्रुपमा हो कि फ्रेन्डमा हो कि हैन पेजमा हो। म चाहिँ पेजमा लाइभ गर्न चाहन्छु। मैले आफ्नो फेसबुक पेजलाई चाहिँ सेलेक्ट गरेको छु, मेरो च्यानल। र यसमा भने माथि तपाईले टाइटल लेख्नुपर्ने हुन्छ, के विषयमा हो हैन। त्यो टाइटल लेख्नुको लागि जुन यो देखिराख्नु भएको छ यिनीहरूलाई सबैलाई डिलिट गर्नुहोस्। यसरी डिलिट गरेर तपाईको जुन लाइभ गर्नुभएको लाइभ स्ट्रिमको बारेमा चाहिँ यहाँ यसको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले अब भिडियो क्वालिटी कुन कतिको राख्न चाहनुहुन्छ, 240, 360, 480, यसरी तपाईले भिडियो क्वालिटी पनि यहाँ चुज गर्न सक्नुहुन्छ। र यहाँ माइक्रोफोनहरूको पनि यहाँ इनेबल र अनेबलको अप्सनहरू रहेको छ। तपाईले अब यसमा क्यामेरा पनि आफ्नो क्यामेराबाट पनि गर्न सक्नुहुन्छ। क्यामेरालाई अन गरेर अफ गरेर फ्रन्ट क्यामेरा, ब्याक क्यामेरा पाउन सक्नुहुन्छ। स्ट्रिम नोटिफाई ओन्ली भनेर चाहिँ यहाँ यो पनि तपाईले आफ्नो इच्छा अनुसार यसलाई गर्न सक्नुहुन्छ। र यो तपाईले लाइभ स्ट्रिम गर्नुभएको तपाईको जुन भिडियो छ त्यसमा ग्यालरीमा नि सेभ गर्न सक्नुहुन्छ हैन। सेभ टु ग्यालरी देखाएको छ। यसो तपाईले हरेक सबै सेटिङ गरिसकेपछि यहाँ स्टार्ट स्ट्रिममा क्लिक गर्नुहोस्। अब यहाँ काउन्ट हुन्छ। अब यहाँ देखिएको छ Amrit will starting everything is display on your screen भनेको यो जुन तपाईको स्क्रिनमा सबै प्ले भएको जति चाहिँ यहाँ चाहिँ स्क्रिन क्याप्चर हुन्छ। स्टार्ट now गर्नुहोस्। मैले फेसबुक ओपन गर्छु। फेसबुक ओपन गरिसकेपछि पेज हेर्छु। फेसबुक पेजमा तपाईँ देख्न सक्नुहुन्छ। यसरी भिडियोहरू स्ट्रिम गर्न सक्नुहुन्छ है। मैले यो मेरो वालमा आइरहेको लाइभ भिडियोलाई चाहिँ मैले यमन विरुद्ध नेपालको चाहिँ गेम भइरहेको थियो, त्यो लाइभलाई चाहिँ मैले फेरि पुनः लाइभ स्ट्रिम गरेको छु। यसरी तपाईले जुन अरूको पेजमा रहेको भिडियोलाई आफ्नो पेजमा पनि लाइभ गर्न सक्नुहुन्छ। यसरी यहाँ मैले युट्युबबाट चाहिँ भिडियोहरू पनि लाइभ स्ट्रिम गरेको छु। यहाँ देख्न सक्नुहुन्छ ब्रोडकास्ट नेपाली मुभी।
यसरी आशा छ यो भिडियोबाट तपाईहरुले केही हेल्प मिल्यो होला, केही ज्ञान मिल्यो होला भन्ने म पुनः आशा लिएको छु। र यस भिडियोको बारेमा केही तपाईको मनमा लागेका कुराहरू भए चाहिँ म यो भिडियोको मुनि कमेन्ट बक्समा चाहिँ तपाईको दुई शब्द कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। यदि मन परेको खण्डमा सेयर पनि गरिदिनु होला, किनकि तपाईहरुको साथ र सहयोगले गर्दा नै मलाई आगामी दिनहरूमा अर्को नयाँ नयाँ भिडियोहरू बनाउने हौसलाहरू प्रदान हुनेछ।